Hello, welcome back to my new vlog है। अझ फेरि तपाईँहरूको अगाडि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु र होप तपाईँहरूले मेरो भ्लग हेरिसक्नु भएको छ। र यदि हेर्नु फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ don't forget to share your love and support है। Where I am here at यो जग्गा, scooty, and this is my सामान, हेभी छ सामान चाहिँ। र यो चाहिँ म तपाईँहरूलाई किन देखाउँदैछु भन्दाखेरि चाहिँ today is my last day है। के को लास्ट भन्दाखेरि चाहिँ आजदेखि चाहिँ मेरो टोटली ट्रान्सफर भइसकेको छ गाउँमै है। सो it's been like धेरै वर्ष भयो है गान्तोक तादोङमा गरेको। अन्त फाइनली मैले चाहिँ ट्रान्सफर चाहिँ मिलाएँ, भएको चाहिँ होइन, म आफै खुद मिलाएर चाहिँ आएको है। And what I got is I really miss अब यत्रो वर्ष काम गरेँ सँगै होइन, वर्ष काम गरेर चाहिँ छुट्टिनु चाहिँ यति डरलाग्दो चाहिँ हार्ड हुँदो रहेछ है बिचरा। फाइनली अब what I got is, के भन्नु, life is really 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 very unpredictable है। कोही खेर कहाँ कतिखेर के हुन्छ, nobody knows what comes tomorrow है। भोलिको दिनहरू कसले पनि देखेको छैन। सो मेरो पनि like it's been like 2-3 months जस्तो भइसकेको थियो ट्रान्सफरको अर्डर चलाएको। फाइनली मेरो चाहिँ अर्डर आएर रिलिभिङ लिएर एन्ड अर्डर रिलिभिङ सबै लिएर चाहिँ म चाहिँ अब अर्डर रिलिभिङ हो, एलपिसी सबै लिएर चाहिँ लास्ट बिदा चाहिँ मैले केएसयुबाट लिइसकेको छु। फाइनली आजको दिनदेखि चाहिँ म चाहिँ I am not part of KSU है, Kanchenjunga State University. I am feel so sad है, what I got lessons पनि पाएँ। के साह्रो गाडी आएको, गाडी आउँदा त बुझ्दैन त, त्यही भएर है, गाडी आउँदा त अलिक बुझ्दैन कि, त्यही भएर चाहिँ म के गर्दैछु भने तपाईँहरूलाई ब्याकग्राउन्ड देखाएँ। I'm so sorry है, I'm so sorry for that. Finally म चाहिँ आज केएसयुबाट चाहिँ लिभ गरिसकेको छु and tomorrow is my joining date. त्यो म नेक्स्ट भ्लगमा देखाउने छु जोइनिङको भ्लग चाहिँ है। यत्रो वर्षसँगै गरेर चाहिँ छुट्टिनु चाहिँ यति बेसी साह्रो पर्दो रहेछ। आजको दिन बिताउनु चाहिँ साह्रो पऱ्यो मलाई चाहिँ। रियली मिस केएसयु है। र this all are my gift. अन्त अलिकति चाहिँ न्युज पेपर पनि छ, न्युज पेपर पनि किनेर ल्याएको थिएँ नि त, गिफ्ट छ, गिफ्ट छ। एन्ड सानो केएसयुबाट सानो मैले टोकन अफ लभको पनि पाएको छु, त्यो म नेक्स्ट भ्लगमा देखाउने छु। यति बेसी चाहिँ मन दुख्दो रहेछ यार, साँच्चीमै। Really life is unpredictable भन्दाखेरि चाहिँ मन दुख्दो रहेछ यार। त्यत्रो वर्ष काम गऱ्यो सँगै है, बिहान रस हुन्थ्यो। अब त्यो मैले सबै सोचेँ आज चाहिँ भन्दाखेरि चाहिँ अरू बेला चाहिँ ए, के साह्रो छिटो उठेर जानु परेको ड्युटी, काश मेरो पनि छेउ, काश मेरो पनि नजिक हुनु न भन्ने खालको चाहिँ मलाई चाहिँ कति फिल हुन्थ्यो है। फाइनली मैले त्यो के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब टाढो जाँदाखेरि चाहिँ ढिला ढिलो हुन्छ भने त्यसमा पनि इन्जोय नै गरिरहेको थिएँ। That I really don't know. अहिले फाइनली आएर चाहिँ मैले चाहिँ रियली के रियलाइज गरेँ है। Really, really life is unpredictable है। Hope you see you in the next vlog. Next भ्लगमा देखाउने छु तपाईँहरूलाई है। म चाहिँ आज मन बेसी दुखेर भ्लग बनाउनु सकिनँ कम्प्लिट गर्नु। Hope you see you soon in the next vlog. यो जग्गा पनि लास्ट होला, अब घरिघरि आएर यही टाइममा म बनाउनु आउनु त आउँछु यो जग्गा अब समटाइम्स डेली है। म चाहिँ डेली यो बाटो चाहिँ ओहोरदोहोर गर्दै थिएँ। See you in the next vlog.